नमस्कार सबै भाइ बहिनीहरूलाई यो अर्को ट्युटोरियलमा स्वागत छ। आज हामी एउटा सिरिज प्रस्तुत गर्न गइरहेका छौँ जसलाई हेलस्टोन सिरिज भनिन्छ। सबैभन्दा सुरुमा हेलस्टोन सिरिजको प्याटर्न म देखाउन चाहन्छु। फर इक्जाम्पल, यो एउटा एक्जाम्पल हो। सपोज हामीलाई एउटा यस्तो प्रोग्राम दिएको छ, write a program to display the following series. Exactly यही सिरिज नआउन सक्छ, तर हामीले प्याटर्न पत्ता लगाउनु पर्ने हुन्छ, कसरी नम्बरहरू चेन्ज भइरहेछ। ओके, यो प्याटर्नलाई हेर्दाखेरि सुरुमा 3 दिएको छ, त्यसपछि 10 5 10 5 16 8 4 2 1 4 2 1 4 2 1 4 2 1 सो अन। यो कहिले पनि टुङ्गिँदैन। यदि 100 भन्दा बढी टाइम्स यो लुपमा राख्ने हो भने। यसको मेन लजिक चाहिँ के छ भने सुरुको टर्म यदि अड नम्बर हो भने नेक्स्ट टर्म त्यो अड नम्बरको 3 टाइम्स प्लस 1, यदि अबको नम्बर अड हो भने फेरि 3 टाइम्स प्लस 1, यदि इभन नम्बर हो भने डिभाइड बाई 2। फेरि डिभाइड भएको नम्बर के हुन्छ त्यसको आधारमा इभन भए डिभाइड बाई 2, अड भए इन्टु 3 टाइम्स प्लस 1। यसलाई हामी डिक्लेयर सब प्रोसिडियरबाट गरौँ। यसलाई हामी केही पनि इनपुट प्यारामिटर नराखौँ, सिम्पली हामी कल गरौँ। सुरुको नम्बर हामीलाई थाहा छ, that is 3। You can set loop for number of time. 1 to 15 for example. Print a, अब कन्डिसन राख्ने, यदि सुरुको नम्बर that is a त्यो चाहिँ अड हो भने a लाई हामी कसरी चेन्ज गर्छौँ त, a is equal to a into 3 plus 1। होइन भने यदि इभन नम्बर हो भने a equal to a divide by 2 and if, okay, त्यसपछि नेक्स्ट I ल हेरौँ 3 10 5 16 8 4 2 1 4 2 1 4 2 1 4 2 1 and so on। र यसलाई हामी हरिजेन्टल प्रिन्ट गरेर हेरौँ र हामीले चाहेको हेलस्टोन सिरिज बनेको छ। भाइ बहिनीहरूले पनि यस्तै सिरिजहरू देख्दाखेरि पहिले लजिक हेरेर त्यसमा प्याटर्न हेरेर त्यसमा कस्तो लजिक लाउने भन्ने डिटरमाइन गर्न सक्छौँ। बाँकी अर्को भिडियोमा। हवस् त, नमस्कार।